नर्सिङ भनेको त सिधै मेडिसिन दिने होला, प्रेसरहरू चेक गर्ने होला भने जाऊ बेड मिलाऊ भनेपछि त अब कस्तो हुन्छ भन्नु न, एक्सपेक्टेसन भर्सेस रियालिटी हुँदैन।
हो हो।
पुछ्ने अरे, अनि फेरि ड्राई गर्ने अरे, अनि आफ्नै घरमा मिला हुँदैन होइन, त्यतिकै छोडेर कलेज आइरहेको हुन्छ, मिलाऊ अरे।
हो।
मलाई फर्स्ट इयरमा त एकदम रिग्रेट फिल भएको थियो, म किन पढ्न आयो होला जस्तो भएको थियो क्या। गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ अलिक रुडै हुन्छ नर्सहरू। अब पेसेन्ट फ्लो बढी भएर, रेस्ट नभएर, इरिटेट भएर होला अब, तर प्रोफेसनले चाहिँ त्यो दिँदैन होइन।
हुन्छ नि यो।
इन्चार्जले त सधैँ अब क्लास दिइराख्नु भएको हुन्छ, अब यस्तो गर्नुहुन्न यताउति भनेर। अब धेरै वर्ष भइसकेको हुन्छ काम गरेको, उनीहरूले टेर्दै टेर्दैन क्या, इन्भेस्ट गरेर पढेको हुन्छ, स्यालेरी नै हुँदैन। अब वर्कलोड धेरै, स्यालेरी कम। डाइरेक्ट स्यालेरी खानलाई चाहिँ अब धेरै जस्तो प्राइभेटहरूमा सोर्सै हो, नत्र अब त्यो भोलिन्टियर गर्न पनि बाध्य हुनु पऱ्यो। प्र्याक्टिकलको लागि पनि अन्धाधुन्दा, अब चेकअपको लागि पनि त्यो एउटा केही बोल्ने न तरिका हुन्छ डक्टरहरू पनि है। पिबी गर्दाखेरि झ्याप्पै हात हालिदिने, त्यो पेसेन्टलाई एक त कति गाह्रो भइरहेको हुन्छ। त्यो चाहिँ मेरो पनि पोस्टिङ हुँदाखेरि मैले पनि त्यो फिल गरिसकेको थिएँ कि म चाहिँ यहाँ आउँदिनँ थापाथलीमा, एकदम गाह्रो।
हो हो है।
म पछि मम्मीलाई पनि भन्थेँ क्या, मलाई अब म त्यहीँ जन्मेको, म जन्मिँदा पनि त्यस्तै थियो बोली, त्यतिखेर झन् खतरा थिएँ, जे पनि बोल्दै थियो नर्सहरूले भन्नुहुन्थ्यो क्या।
है।
म बिहान बेलुका खानै गाह्रो भइसकेपछि त अब त्यो त रहर होइन नि त, बाध्यता हो बाहिर जानु। अब नर्सै भएन भने हस्पिटल कसरी चल्छ? डक्टरले मात्र चल्ने त होइन। अब डक्टर त कतिजना गइरहनु भएको हुन्छ बाहिर, यहाँ छैन क्या। यतै मध्यपुर ठिमी छ नि हस्पिटल, त्यहाँ गरेको फर्स्ट इयरमा वार्डको यो लाइन तिम्रो, यो लाइन तिम्रो भनेर छोडिदिएँ। कति कति त्यो लामै होइन, यो बिपी लिँदा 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 उता ढिलो भइसक्ने, मेडिसिन फर्स्टबाट दिँदा दिँदा लास्टको लागि ढिला भइसक्ने। तर बच्चा भइसकेपछि बाहिर जान चाहिँ अलिक एकदम गाह्रो हुँदो रहेछ आफैलाई भन्ने चाहिँ त्यो फिल भयो। अनि कहिले आउने, खालि कहिले आउने कहिले आउने भनेर सोद्धाखेरि चाहिँ गाह्रो हुने। ज्ञानी भएर पढ्यो भने मामुले जे भने त्यही पुऱ्याउन सक्छ, अब बाहिर गएर कमायो भने।
डाइरेक्टै मुद्दामा आउँछौँ है। सो कन्डिसन कस्तो छ त नेपालको नर्सिङ?
नेपालको नर्सिङ कन्डिसन चाहिँ अलिक वर्ष नै छ।
सो के के कुराहरूमा चाहिँ जस्तो लाग्छ त?
अब मेन कुरा भनेको जति इन्भेस्ट गरेर पढेको हुन्छ त्यो अनुसारको अब पढाइसकेर स्यालेरी नै हुँदैन, त्यो भयो एकदम डिसपोइन्ट।
हो हो।
वर्कलोड धेरै, स्यालेरी कम, मेन त्यही हो।
सो नर्सिङ फिल्डमा चाहिँ कति खर्च लाग्छ?
अब त्यो कोर्स हेरेर हुन्छ, पिसिएलमा चाहिँ 7-8 होला सायदै, त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन।
ए ओके,
अब हाम्रो बिएससीको चाहिँ म पढ्दाखेरि चाहिँ 16-17 थियो प्राइभेट।
16-17 थियो। ओके, सो कति इयर्सको कोर्स हुन्छ त्यो?
4 इयर्सको कोर्स, त्यो फी मात्रै, अब अरू अरू अब लजिङ फुडिङ त्यो छोडेर फी मात्रै त्यति।
ओके। हो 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 हो
सुरुमै मलाई याद छ, मेरो चाहिँ स्कलरसिप हो पढेको, मेरो साथीहरूले चाहिँ स्टार्टिङै एडमिसनमा 4 लाख तिरेको थियो क्या स्टार्टिङ, अनि त्यसपछि चाहिँ 15-15 थाउजन्ड मन्थली तिर्थ्यो क्या।
हो। ओहो, मन्थली। यो चाहिँ छ नि बिएससी नर्सिङ चाहिँ 4 इयर्सको हुन्छ, पिसिएल नर्सिङ चाहिँ कति इयर्सको हुन्छ?
पिसिएल 3 इयर्सको हुन्छ, बिएन चाहिँ पहिला 2 थियो, अहिले चाहिँ 3 इयर्स।
ओके, सो यो +2 पछि चाहिँ बिएससी, ओके, अनि पिसिएल चाहिँ
बिएससी पिसिएल चाहिँ एससी पछि डिप्लोमा कोर्स 3 इयर्स भयो।
ओके। सो कुन चाहिँ गर्दाखेरि चाहिँ बेटर हुन्छ?
भर्खरै एससी सक्ने बित्तिकै पढेर जब गरिहालौँ, चाँडै नै उ गरौँ भन्ने हिसाबले चाहिँ पिसिएल पनि राम्रै हो। नत्र म होइन, म +2 साइन्सै गरेर बिएससी नर्सिङै गर्छु भन्ने हिसाबले त्यो आफ्नो फिल्डमा त्यो।
ए ओके, ए ओके। तपाईँले पनि अब 17 लाख, 16-17 लाख रुपियाँ तिर्नुभएको छ होइन बिएससी नर्सिङ गर्नलाई 4 इयर्सको। सो अहिले त झनै बढ्यो होला इन्फ्लेसनले पनि होइन?
अहिले त इयरली 2-2 लाख पर्थ्यो मेरो त, धन्न स्कलरसिप थियो भन्नु न, मैले तिर्नै पर्थेन।
ओहो है, ओके,
मैले तिरेको भनेको इयरली त्यो एक्जाम फी 1500 हो क्या, full scholarship.
full scholarship, wow, okay.
त्यो
So विद्यार्थीहरूलाई त अहिले पनि गाह्रो नै छ नि त।
गाह्रो छ, इयरली बढाएको बढाइ छ।
सो मैले अब न्युजमा हेर्दाखेरि चाहिँ 15-20 लाख रुपियाँ खर्च गरेर पढ्नु भएको छ, त्यो पढाइ मात्रै हो, अब बस्नु पनि पऱ्यो छुट्टै होइन, त्यसपछि खानु पऱ्यो, सबै लाउनु पऱ्यो।
अनि हो
सो धेरै खर्च हुन्छ रहेछ होइन। सो स्यालेरी चाहिँ 7,000, 5,000, 7, 8,000, 10,000 मात्रै छ रहेछ होइन।
धेरै 10,000
सो त्यत्रो लगानी गरेपछि त एउटा हुन्छ नि, एउटा मोटिभेट त हुनु पऱ्यो नि त होइन, लगानी गरेपछि त।
हो,
सो उसले पढेको पनि छ भने पनि त नेपालको स्थिति अनुसारमा त गाह्रै छ रहेछ है।
गाह्रो छ। अब मर्निङ जस्तै 7 to 1 भयो भने 1 to 6 एउटा भयो, अनि त्यसपछि 6 to बिहान 7 नाइट हुन्छ। अब कुनै कुनै हस्पिटलहरू त नाइट अलाउन्स भनेर अलिकति एक्स्ट्रा दिन्छ होला, नत्र धेरै यस्तोले त दिँदैन।
दिँदैन। ए ओके। सुरु सुरुमा फर्स्टमा विद्यार्थीहरू पढेर त्यसपछि चाहिँ जब गर्छ नि होइन।
हजुर,
सो त्यो लेभलबाट अनि सिनियर नर्स
जब पनि कहाँ अब सक्ने बित्तिकै भोलिन्टियर भनिदिन्छ, फ्रीमा भोलिन्टियर गर भनेर 1-1.5 महिना, कसैलाई 2-3 महिनै त्यो अब आफ्नो पावर अनुसार, अब कसैले पावर अनुसार झ्याप्प पाए पाइहाल्यो, नत्र अब त्यो भोलिन्टियर गर्न पनि बाध्य हुनु पऱ्यो, गर्छन् धेरैले।
भोलिन्टियर है, कति कति ए ओके, ओके ओके। सो भोलिन्टियर पनि सोर्स फोर्समै हो त्यो पनि के
होइन, भोलिन्टियर त त्यो त फ्रीमा भयो नि, भोलिन्टियर त गराउँछन्।
फ्रीमा गराउँछन्
अब डाइरेक्ट स्यालेरी खानलाई चाहिँ अब धेरै जस्तो प्राइभेटहरूमा सोर्सै हो,
सोर्स है, नभए त जागिर पाउनु पनि गाह्रो छ।
नत्र गाह्रो त्यस्तो छ।
सो अनि गभर्मेन्ट लेभलमा चाहिँ के अब
गभर्मेन्ट लेभलमा अब लोकसेवा पास गर्नु पऱ्यो कि करार भयो, करार भनेको अब त्यो दिगो नै भएन क्या, अब त्यो कहिले फालिदिन्छ थाहै हुँदैन,
दिगो नै भएन हो। लोकसेवाबाट गर्न पनि चुनौती नै छ नि होइन, गाह्रो छ, च्यालेन्जिङ नै छ, पढ्नु पऱ्यो।
गाह्रै छ सबै कुरा।
सो यो चाहिँ कस्तो छ भने गभर्मेन्ट लेभलमा चाहिँ मैले अब पास गरेर आउनुभयो, तर यसो हामी अब सरकारी अस्पतालमा जाँदाखेरि चाहिँ बिहेभियर्स अफ अब पेसेन्ट्सको थ्रुबाट हेर्दाखेरि चाहिँ नर्सहरूको पनि बिहेभियर्सहरूमा चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ,
यो गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ अलि रुडै हुन्छ नर्सहरू।
किन हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यस्तो रुड त नहुनु पर्ने हो, अब पेसेन्ट फ्लो बढी भएर रेस्ट नभएर इरिटेट भएर होला अब, तर प्रोफेसनले चाहिँ त्यो दिँदैन होइन, त्यस्तो नहुनु पर्ने हो अब। तर देखिरहेछौँ हामीले रिसेन्टली पनि।
त्यही त मलाई चाहिँ कस्तो लाग्छ भने एज अ पेसेन्ट्सको थ्रुबाट हेर्नु पऱ्यो भने चाहिँ पेसेन्ट्स त एउटा त बिरामी भयो होइन, उसलाई त आफ्नै तनाव भइरहेको हुन्छ, त्यसपछि कुरुवा जसले कुरुवाहरूलाई पनि गाह्रो नै हुन्छ, कुरुवाको लागि त ठाउँ हुँदैन बस्नलाई होइन, चिसोमा होइन।
कुरुवाल ठाउँ हुँदैन, त्यही त।
सो अर्को कुरा चाहिँ कस्तो भने फाइनेन्सियली पनि अब गाह्रो भइरहेको हुन्छ नि त, अब के गर्ने कहाँबाट जुटाउने भन्ने कुरा।
हो नि,
सो सबै कुराहरूमा चाहिँ गाह्रो भइरहेछ, त्यहाँ इस्यु नै इस्यु छ, प्रब्लमै प्रब्लम छ भन्यो भने त्यो कुरा चाहिँ जो मान्छेले अब नर्सले चाहिँ काम गरिराख्नु भएको छ भन्यो भने उहाँको त एउटा प्रोफेसन चाहिँ सेवा गर्ने, अब कसरी पोलाइट हुने होइन, त्यो कुरा नै एउटा फर्स्ट हो नि त।
पोलाइट हुने।
त्यो कुरामा चाहिँ अलिकति चुकेको पनि छ जस्तो लाग्छ है।
हो, यो कुरामा चाहिँ होइन कम्प्लेनहरू पनि आउँछ धेरै। अब जस्तै डिस्चार्ज हुने बेला फिडब्याकहरू पनि मेन त्यही नै हुन्छ पेसेन्ट पार्टीबाट होइन, त्यही नै हुन्छ।
हो हो
मैले नि अब हामी पढ्दाखेरि पोस्टिङ गर्दा कान्तिमा थापाथलीमा देखेको क्या, त्यो धेरैको त्यो फिडब्याकै त्यही नै हुन्छ।
अँ। अनि यो जस्तै मैले अब यस्तो सुन्दाखेरि चाहिँ मेरो पनि बेबी छ होइन, मेरो वाइफले पनि अब त्यही कुरा सुनाउँदै हुनुहुन्थ्यो मलाई होइन, जस्तै थापाथलीमा चाहिँ नगर्ने बेबी नपाउने त्यहाँ होइन।
हो
अनि त्यो कुरा चाहिँ सबैजनाकोबाट सुनिरहेको छु मैले पनि होइन।
हो,
सो के कुरा चाहिँ त्यस्तो छ त मान्छेहरू त्यहाँ जानै मान्दैन?
यसो छ क्या, अब सरकारी भयो अनि अब प्र्याक्टिकलको लागि पनि अन्धाधुन्दा, अब जस्तै अब चेकअपको लागि पनि त्यो एउटा केही बोल्ने न तरिका हुन्छ डक्टरहरू पनि है, त्यो मेन त यो यता मधेसतिरको क्या न बोल्ने तरिका हुन्छ न केही, त्यो पिभी गर्ने थाहा होला, पिभी गर्दाखेरि झ्याप्पै हात हालिदिने यताउति, अनि त्यो पेसेन्टलाई एक त कति गाह्रो भइरहेको हुन्छ, बिचरा ऐया ऐया भन्दै आइरहेको हुन्छ, त्यही माथि त्यो हरेक 10-10 मिनट आधी आधी घन्टामा आछ गरेछ। त्यो चाहिँ मेरो पनि पोस्टिङ हुँदाखेरि मैले पनि त्यो फिल गरिसकेको थिएँ कि म चाहिँ यहाँ आउँदिनँ थापाथलीमा, एकदम गाह्रो।
हो। ओहो है
म पछि मम्मीलाई पनि भन्थेँ क्या, मलाई अब म त्यहीँ जन्मेको, म जन्मिँदा पनि त्यस्तै थियो बोली, त्यो त यतिखेर भन्दा त त्यतिखेर झन् खतरा थिएँ, जे पनि बोल्थेँ त्यो नर्सहरूले भन्नुहुन्थ्यो क्या, म गाली गर्ने रे क्या एकदम।
है। एउटा हुन्छ नि हस्पिटलमा म्यानेजमेन्ट हुन्छ होइन, सो म्यानेजमेन्ट टिमले पनि आफ्नो टिम कसरी चाहिँ भइरहेछ, मुभ अन भइरहेछ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो रहेछ।
थाहा हुन्छ, इन्चार्ज मेट्रनहरूले पनि भनिरहेको हुन्छ अब मिटिङहरूमा यताउति, अब बिहान ड्युटी स्टार्ट हुनुभन्दा अगाडि, ड्युटी सकिसकेपछि नि हुन्छ सबै कुरा, तर त्यो लागु नै हुँदैन क्या।
के कुराले चाहिँ लागु हुँदैन जस्तो लाग्छ?
अब त्यो स्टाफमा भर पर्ने हो, सबै स्टाफ पनि त्यस्तो हुँदैन, फेरि सबै स्टाफ त रुड हुँदैन नि त, आधी स्टाफले गर्दा सबै त्यसैमा मुछिन्छ।
हो हो, मानौँ 10%ले 20%ले चाहिँ काम बिगारिरहेछ भन्यो भने 100%ले काम नर्सले नै नर्स यस्तो छ भनेर चाहिँ एउटा छाप बस्यो भने त राम्रो भएन नि त।
यस्तो छ भने बस्यो भएन, यो कुरा चाहिँ सुधार्नुपर्छ।
सो यो कुरालाई चाहिँ है, सो प्राइभेटमा चाहिँ कुनै कुनैमा छैन रहेछ होइन, तर यो कुरा चाहिँ के कुराले चाहिँ सुध्रिन्छ जस्तो लाग्छ?
प्राइभेटहरूमा त त्यति साह्रो छैन त्यस्तो। अब आफैले सुधार्नु पर्यो। अब आफू एउटा नर्स भइसक्यो, आफ्नो प्रोफेसन के हो, मैले के गर्नुपर्छ, कसरी बोल्नुपर्छ पेसेन्टलाई कसरी, अब एउटा बोलीले पनि त अलिकति हिल हुन्छ नि त बिरामी हो, त्यो कुराहरू चाहिँ सोच्नुपर्ने हो इन्डिभिजुअलले।
हो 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 हो
अब जस्तै मैले चाहेँ, अब मसँगै भएको ड्युटी पार्टनरले रुडली बोलिदियो भने त म पनि त्यही जामा जान्छु कि ए यो नर्सहरू त यसरी बोल्छ, कामै छैन यिनीहरूको भनिदिन्छ।
हो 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 हो।
अब त्यो
सो त्यो कुरा इन्चार्जमा पनि भर पर्ने कुरा हो कि इन्डिभिजुअली, मेन चाहिँ इन्डिभिजुअली हो
इन्चार्जले त सधैँ अब क्लास दिइराख्नु भएको हुन्छ, अब यस्तो गर्नुहुन्न यताउति भनेर। अब जो अलि धेरै वर्ष भइसकेको हुन्छ काम गरेको, उनीहरूले टेर्दै टेर्दैन क्या, त्यस्तो हुँदैन।
है। त्यसपछि
कसैको घरको प्रब्लम ल्याएर त्यहाँ रिस पोखिदिने त्यस्तो गर्नु राम्रो हुँदैन नि त।
ओहो है, राम्रो होइन नि त है। ह्युमन बिहेभियर्स त अब एउटा हुन्छ नि, अब संस्कार भन्ने कुरा त घरबाटै सिकेर आएर हुन्छ, आफूसँग पनि हुनु पऱ्यो इथिक भन्नाले यो बोल्नुहुन्छ कि हुँदैन, यो गर्नुहुन्छ कि हुँदैन भनेर।
हो हो,
सो त्यसमा पनि प्रब्लम छ रहेछ है।
त्यो
अहिले तपाईँ अब दुबईमा हुनुहुन्छ होइन, नर्स त्यहाँ हुनुहुन्छ, सो त्यहाँको कन्डिसनहरू के छ?
हो। नेपालको कन्टेक्समा त दुबई एकदम राम्रो, हाम्रो अब प्रोफेसन नर्स भने चाहिँ एकदम रेस्पेक्ट होइन। अब मेन कुरा अब स्यालेरीदेखि लिएर सबै राम्रो। अब क्लाइमेट अलिकति हट हुने भन्ने हो, अब त्यो बाहिर काम हुँदैन, भित्र एसी नै हुन्छ। अब कम्पनीले अकोमोडेसन ट्रान्सपोर्टेसन सबै दिन्छ भने चाहिँ त्यस्तो त्यो गाह्रो हुँदैन।
जस्तै नेपालमा स्यालेरी र दुबईको स्यालेरीमा कतिको अन्तर, कतिको डिफ्रेन्सेस?
त्यो आकाश पातालको फरक छ, एकदम हाइली डिफ्रेन्स।
ओके,
त्यो त भन्दै नभने भयो, हाइली डिफ्रेन्स एकदम 10 गुणै फरक भन्ने नि भयो।
कति चाहिँ 10 गुणा नै फरक है।
हो,
आमा, सो के लाग्छ, सबैजना नर्स अल्टिमेसन गोल चाहिँ विदेशै हो त?
त्यस्तो होइन, विदेशै होइन। अब नेपालको कन्डिसन हेरेर अब आर्थिक अवस्था सबै स्यालेरी, अब फ्यामिली नै बिहान बेलुका खानै गाह्रो भइसकेपछि त अब त्यो त रहर होइन नि त, बाध्यता हो बाहिर जानु।
हो हो हो
अब एक केही वर्ष दुःख गरेर राम्रो हुन्छ भने चाहिँ किन नजाने त भन्ने त्यो हिसाबले हो, नत्र सबैलाई बाहिर जान त अब झन् एकचोटि गएर नेपाल आइसकेपछि त जानै मन लाग्दैन झन्।
हो हो हो
अब फ्यामिली झन् बच्चा बच्ची भइसकेपछि त जाने होइन छ भन्ने हुन्छ क्या। अब जस्तै म आएको 2.5 मन्थ हुन थाल्यो, अब अलि पछि चाहिँ म जान्छु होला, तर भर्खरै आफ्नो अब हेल्थ कन्डिसन सबैले गर्दा नि बच्चा बच्चीलाई नै अब तलतिर अलि सेटल गरेर अनि जान्छु भन्ने छ।
हो ओके, अब मेल पनि हुनुहुन्छ।
मेल पनि छ अहिले त।
ओके, सो कति पर्सेन्टको हाराले इन्क्रिज भएको छ?
अहिले त बाहिर चाहिँ धेरै नै छ, नेपालमा पनि अहिले मेल त 10-15% त छ।
इन ए ओके, ए ओके, धेरै जसो चाहिँ फिमेलै हुनुहुन्छ होइन?
पढ्ने नै हुनुहुन्छ धेरै फिमेल।
महिलालाई चाहिँ अब घरबाट किन जानु पऱ्यो बाहिर, 10वटा क्वेसन हुन्छ भने बेलुकाको लागि त झनै गाह्रो हुनसक्छ नि त।
हो,
त्यो कुराहरू चाहिँ कसरी चाहिँ ट्याकल गर्नुहुन्छ, अरू त्यो च्यालेन्जिङ कसरी फेस गरिराख्नु भएको छ, त्यो एकचोटि मलाई भन्नुहोस् न।
यो कुरामा त अब मेन कुरा फ्यामिली अलि सपोर्टिभ भयो भने ठिक छ, नत्र त गाह्रो नै हुन्छ। त्यही माथि सानो बच्चा छ, अब हेर्दिनँ भनेपछि बोकेर हिँड्नु पर्यो, अब नाइट ड्युटी नै गर्दैन भनेर हुँदैन फेरि होइन।
हो
त्यो चाहिँ अब मेन कुरा फ्यामिलीमै हुन्छ। फ्यामिलीले अब यसको प्रोफेसनै यस्तै हो, यसले अब गर्नुपर्छ भन्ने हिसाबले गऱ्यो भने चाहिँ इजी, अलि इजी हुन्छ। एक त नाइट ड्युटी यत्तिकै गाह्रो भइरहेको हुन्छ, त्यही माथि फ्यामिलीबाट सपोर्टै छैन भनेपछि त धेरै गाह्रो हुन्छ,
हो हो। सो ड्रिम त पुरा हुँदैन रहेछ त्यसो भए, गाह्रो छ रहेछ है है
गाह्रो छ। जति सोचेको हुन्छ नि नर्सिङ पढेर म यो गर्छु त्यो गर्छु, त्यो फर्स्ट इयरमै देखिन्छ क्या।
है।
त्यो घरमा आफूले गर्दै नगरेको काम हस्पिटलमा गर्नुपर्छ होइन, बेड मेकिङदेखि लिएर सबै बिरामीको हरेक केयर, अब त्यो पहिल्यै एक्सप्लानेसन हुँदैन नि त।
हो हो।
मलाई फर्स्ट इयरमा त एकदम रिग्रेट फिल भयो थियो, म किन पढ्न आयो होला जस्तो भयो थियो क्या।
सो के के कुराले चाहिँ त्यस्तो?
अब जस्तै फर्स्ट इयरमा त सबै यो बिरामीको बेड मिलाऊ पुछ, अनि त्यो नेल केयर गर, ब्याक केयर गर, त्यो सब क्या त्यो एउटा मेडले गर्ने टाइपको क्या, त्यो सब सब गर्नुपर्ने त्यो।
ए ओके,
अनि त्यसको इभ्यालुएसन पनि देखाउनु पर्ने फेरि कोअर्डिनेटर इन्स्ट्रक्टरलाई।
इभ्यालुएसन चाहिँ कसरी चाहिँ देखाउनु पर्ने हुन्छ?
अब पहिला सिकाउनुहुन्छ यस्तो यस्तो गर्ने भनेर, अब लास्टमा इभ्यालुएसन त्यो प्रोसिड्युर अनुसार यसरी गर्ने उसरी गर्ने भनेर सिकाउनुहुन्छ। अनि त्यही अनुसार गरेर अनि अब एक्जाममा मार्क्स दिने, प्र्याक्टिकल मार्क्स त्यस्तो।
ए ए ओके, कति कति मार्क्सको हुन्छ त्यो चाहिँ?
त्यो त हाफै हुन्छ, हाफ थ्योरी भने हाफ नै त्यो हुन्छ।
हाफ नै है? ओहो। अनि
अनि बेड मेकिङमा चाहिँ म र मेरो 3 थियो, मेरो पछि 4 रोल नम्बर थियो होइन साथीको। बेड मेकिङको पालो आयो भने हामी भागिदिने क्या, टोइलेटतिर गइदिने। न कहिले पनि न हामी इभ्यालुएसन बेड मेकिङ देखाउँदै देखाएन, अरू केयरहरू देखायो बरु। अनि हामी त त्यो कोअर्डिनेटरको आँखामै परिसकेको थियो क्या,
सो अनि फेल त हुँदैन नि त्यतिर?
त्यस्तो नै अरू केयरहरू देखायो नि त, बेड मेकिङ चाहिँ देखाउनु।
ए ओके, अँ। सो त्यो कुरामा सबभन्दा च्यालेन्जिङ पार्ट भनेको बेड मेकिङै हो कि अरू पनि थियो?
बेड मेकिङ होइन, अरू पनि हो। अब त्यो फर्स्ट इयरमा सोचेको हुँदैन नि त, नर्सिङ भनेको त सिधै मेडिसिन दिने होला, प्रेसरहरू चेक गर्ने होला भने जब बेड मिलाऊ भनेपछि त अब कस्तो हुन्छ भन्नु न, एक्सपेक्टेसन भर्सेस रियालिटी हुँदैन।
हो हो
पुछ्ने अरे, अनि फेरि ड्राई गर्ने अरे, अनि फेरि त्यो घर रुममै आफ्नै घरमा मिला हुँदैन होइन, त्यतिकै छोडेर कलेज आइरहेको हुन्छ, मिलाऊ अरे।
हो।
त्यहाँबाट चाहिँ किन पढ्यो होला जस्तो चाहिँ भयो थियो। अब सेकेन्ड इयर थर्ड इयरबाट चाहिँ अब अलि एडभान्स एडभान्स हुँदै गयो, अनि त्यसपछि ठिकै छ अनि अब एक्सेप्ट गरियो।
ओके। अगाडिको फ्रेजेसहरूमा छ नि, जुन फर्स्ट इयरमा चाहिँ ल किन पढिन्छु भन्ने भयो भने जस्तै त्यसमा साथ दिने साथीहरू पनि टन्नै थियो कि?
थियो धेरै यस्तो थियो साथीहरू, यस्तो पनि गर्नुपर्ने रहेछ है हामीले भन्ने के, त्यो मुखामुख हुने त्यो ड्युटी गइसकेपछि बरु कलेजै ठिक छ, ड्युटी किन पठायो होला जस्तो हुने, त्यस्तो हुन्थ्यो।
ओके। सो बेडहरू मिलाउँदाखेरि चाहिँ होइन, अब बिहान उठेर आएर अब हामी चाहिँ बेड मिलाउँदैछौँ भनेर है, त्यो हुने रहेछ है त्यसो है।
हुन्छ त्यसो।
सो अब जस्तो तपाईँले अब सोच्नुभयो नि, अब मैले औषधि दिने पेसेन्टलाई त्यसो इन्जेक्सन दिने होइन,
होइन, सुरुमा त अब नर्स भनेपछि त्यो खाले एक्सपेक्टेसन हुन्छ नि त।
एक्सपेक्टेसन हुन्छ, हो हो देखिरहेको।
अब सुरुमा तिमीहरूले फर्स्ट यसरी गर्नुपर्छ इनिसियलमा यताउति, हामीले पनि यही गरेर आएको भनेर कोअर्डिनेटरले भन्दाखेरि चाहिँ अँ भन्ने टाइपको चाहिँ भयो।
ओके,
गर्न नि गरियो, नगरेको होइन।
हो। कतिजना चाहिँ अब विद्यार्थीहरू चाहिँ होस्टेलमा पनि बस्नुहुन्छ नि त होइन, होस्टेलमा होइन।
धेरै त हस्टेलै बस्यो।
सो अब होस्टेलको फी बाबुआमाले तिर्नुहुन्छ होला होइन, कतिले त आफूले पनि गर्नुहुन्छ होला। अब पढाइ त्यही माथि 15-16 लाखको पढाइ, त्यसपछि
पढेर आफै गर्ने चाहिँ भन्ने हुन्न, फ्यामिलीबाटै हो।
है अब त्यसपछि चाहिँ एकदम not a joke, जस्तै 20 लाख भनेको त लास्टै धेरै हो नि त, 15देखि 20 लाख भनेको त धेरै।
एकदम।
सो त्यो फ्रेजेसमा चाहिँ अब तिमीले आफै गर्नुपर्छ भन्ने कुरा हुन्छ नि त पछि त, तिमीले आफै अब त्यहाँ सस्टेन हो भनेर। सो 4 इयर्स पछि चाहिँ उसको स्यालेरी चाहिँ फेरि 8,000 7,000 भयो भने 10,000 भयो भने त गाह्रो हुन्छ नि त है,
10,000। गाह्रो, सोचेकै हुँदैन, त्यही पाउनु पनि गाह्रो हुन्छ अझ यहाँ त।
त्यही पाउनु गाह्रो पनि गाह्रो।
त्यही पनि गाह्रो यहाँ नेपालमा। अहिले त बरु यो होम केयरहरू खुलेको छ यहाँ काठमाडौँमा पनि, त्यसले गर्दा चाहिँ अब जस्तो बाहिरको जस्तो आवरली पे गर्दो रहेछ क्या।
हो हो हो।
मैले सुनेको चाहिँ मेरो एउटा बहिनी नि यहाँ गर्दै हुनुहुन्छ अहिले, भन्नुभयो जस्तै आवरली 150 पे गर्छ, जति आफूले गर्न सक्यो गर्यो, 50 दिन्छ अरे।
आवरली चाहिँ 150। ए ओके,
अनि अब आफूले जति गर्न सक्यो गर्दा हुने, आफूले सकेअनुसार, त्यो पनि ठिकै हो।
सके अनुसारमा।
बरु त्यो प्राइभेट हस्पिटलमा 10,000 खानुभन्दा त त्यो त्यही केयर हो, ओल्ड एज केयर हो होइन, त्यो
हो हो। यो फिल्डमा चाहिँ एक्सपिरियन्स कतिको म्याटर हुन्छ त?
एक्सपिरियन्स हुन्छ धेरै नै। फ्रेसरलाई चाहिँ अब सुरुमा काम सिक्यो, फ्रेसर हो भन्यो, त्यसले गर्दाखेरि नि स्यालेरी कम भन्ने हुन्छ।
हो हो
अनि अब तपाईँ जस्तै अब दुबई नै जानुभयो भने नेपालमा कति वर्षको कतिको एक्सपिरियन्स छ भन्ने म्याटर गर्छ क्या स्यालेरीको लागि पनि।
हो हो
स्टार्टिङमा कति इयर्स एक्सपिरियन्स हो, कुन कुन फिल्डमा थियो एक्सपिरियन्स, त्यो चाहिँ सोध्नुहुन्छ इन्टरभ्यूमा।
हो हो सोध्नुहुन्छ।
यस्तो हो मेन कुरा भनेको। अहिले त अब धेरै फ्यामिलीहरूले पनि बुझिसक्नुभयो, नर्स भनेको अब सबै कुरा झेल्नु पऱ्यो, नाइट ड्युटी हरेक कुरा हुन्छ। अब कोही कोही हुनुहुन्छ होला नबुझ्ने, किन गर्नु पऱ्यो नाइट ड्युटी, होइन होइन यस्तो हो उस्तो हो, आफूले चाहिँ बुझाउन सक्नु पऱ्यो आफ्नो साइडबाट चाहिँ, यस्तो हो उस्तो हो हामीले गर्नुपर्छ, अब रात दिन भनेर हुँदैन, सिफ्ट हुन्छ, यति यति आवरको हुन्छ, यसरी गर्नुपर्छ भनेर आफूले चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ फ्यामिलीलाई।
मेन इम्पोर्टेन्ट कुरा भने चाहिँ कतिको कन्भिन्सिङ छ आफू चाहिँ होइन, सो त्यसमा डिपेन्ड।
आफूले चाहिँ कतिको कन्भिन्स गर्न सक्छ फ्यामिलीलाई, अब फ्यामिलीले कतिको बुझ्छ भन्ने हो। फ्यामिली अहिले धेरै जस्तो त बुझ्नुहुन्छ, नबुझ्ने होइन।
नेपालमा कतिजना नर्सहरू चाहिँ पढ्नुहुन्छ, त्यसपछि विदेश जानुहुन्छ भन्नुभयो नि होइन, अब त्यो विदेश जाने क्रम चाहिँ कतिको बढिरहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ
धेरै छ नि विदेश जानु त गइरहेछ अहिले, एयरपोर्ट गयो भने पुरै क्यु सब नर्सहरूकै हुन्छ हो।
है? सो यो
अहिले त दुबई मात्र होइन, कतार, साउदी यतातिर नि गइरहेछ नर्सहरू।
गइराख्नु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो नि त, नर्स पनि हुनुहुन्छ नि त, डक्टर जतिको हुनुहुन्छ त्यतिको नर्स पनि हुनुहुन्छ नि त।
ओ ओ
त्यो कुरा चाहिँ भ्यालुएबल विदेशमा भइरहेछ, नेपालमा चाहिँ धेरै नै कम भइरहेछ नि त।
कम छ नेपाल। विदेशमा चाहिँ बाहिर एकदम रेस्पेक्ट भ्यालु एकदम गर्ने।
सो त्यो कुरा चाहिँ नेपालमा कमी कमजोरी चाहिँ हामीले चाहिँ सुधारेनौँ भने चाहिँ पछि गाह्रो हुन्छ कि हुँदैन?
त्यो गाह्रो हुन्छ, नर्सै नदेखेला सके त। अब सबैजना बाहिर गयो भने त यहाँ कसले गरिदिने यहाँ, त्यो पनि गाह्रो हुन्छ।
त्यतिकै भयो कसले गरिदिने? सो त्यस्तो कन्डिसन आयो भने के के हुनसक्छ कन्सिक्वेन्सेसहरू?
त्यही भएर अब धेरै क्राइसिसहरू हुनसक्छ नि। अब पेसेन्ट अब बिरामी भयो भने हस्पिटल, अब नर्सै भएन भने हस्पिटल कसरी चल्छ?
कसरी चल्छ?
डक्टरले मात्र चल्ने त होइन। अब डक्टर त कतिजना गइराख्नु भएको हुन्छ बाहिर, यहाँ छैन केही भनेको जस्तो।
छैन।
एकदम अब क्राइसिस नै हुन्छ भन्नाले गाह्रो हुन्छ। त्यसको लागि अहिलेबाट सचेत हुनु पर्यो।
सो अहिलेदेखि नै हामी सचेत भएनौँ भने चाहिँ भविष्यमा एकदमै एकदमै डेन्जर कुरा डेन्जर हुन्छ।
डेन्जरै हुन्छ, गाह्रै हुन्छ।
सो धेरैजनाको
जति पढिरहेछ त्यतिलाई यहाँ कामै दिइराख्न सकेको छैन भने जस्तो कामै छैन, स्यालेरी नै छैन भने यहाँ बस्ने त कुरा हुँदैन। सबै बाहिरै, धेरै जस्तो बाहिरै छ अहिले पनि
बाहिर छ। जुनसुकै फिल्डमा पनि विदेश जाने क्रम त बढिरहेछ।
बढिरहेछ। नर्स मात्र होइन, जुन पनि हो, म्यानेजमेन्ट भयो, हरेक कुरा।
हो हो। अब त्यसपछि अब दुबईको कुरा गरौँ न, दुबईमा चाहिँ के के कुराहरू चाहिँ फेसिलिटी हुन्छ, मान्छेहरू चाहिँ किन दुबईतिर पनि गइरहेछ होइन, हजुर पनि त्यहीँ हुनुहुन्छ, सो मलाई एकचोटि भनिदिनुहोस् न।
हजुर, नर्सहरूको चाहिँ मेन भनेको एक मेन कुरा भनेको एउटा स्यालेरी भयो, अनि रेस्पेक्ट एकदम छ, अनि फेरि कम्पनीले नै ट्रान्सपोर्टेसन अकोमोडेसन दिएपछि अरू एक्स्ट्रा खर्च भन्ने हुँदैन। जस्तै तपाईँ जति टाढा ड्युटी छ कम्पनीकै गाडीले पुऱ्याइदिन्छ, ट्रान्सपोर्टेसन कम्पनीकै हुन्छ।
ए ओके ओके
अनि भ्याट ट्याक्स फ्री कन्ट्री भयो। अब जस्तै नेपाल आउन जान पनि 4 आवर्सको ड्युरेसन भयो, सजिलै हुन्छ।
हो हो। सो यहाँ नेपालमा चाहिँ स्यालेरी अब हातमा थाम्यौँ भने पनि हामीले चाहिँ ट्याक्स पे गर्नुपर्छ नि त, सो दुबईमा त्यो छैन है।
हुन्छ, छैन त्यो भ्याट ट्याक्स फ्री कन्ट्री, त्यो चाहिँ राम्रो छ दुबईको चाहिँ।
वाउ, सो हजुरले चाहिँ नेपालमा चाहिँ अब जस्तै यहाँ हुँदाखेरि चाहिँ कतिवटा पेसेन्ट्स हेर्नुपर्ने र दुबईमा कतिवटा पेसेन्ट?
दुबईमा चाहिँ यस्तो हुन्छ, अब हस्पिटल मैले चाहिँ होम केयरमा गरेको हो। हस्पिटल बेसिसमा चाहिँ अब मेरो सिनियर दिदीहरूले गर्नुहुन्थ्यो, एउटा एक दुईवटा तिनवटा त्यस्तै, नत्र मोस्टली एउटा पेसेन्ट केयर। त्यो धेरै जस्तो यहाँ नेपालमा वार्डभरि हेर्नुपर्छ नि, त्यस्तो हुँदैन। अनि हाम्रो होम केयरमा त झन् एउटा पेसेन्ट, एउटालाई फुल्ली केयर दियो, त्यसरी केयर पनि पायो नि त।
ए, दुबईमा हजुरले अहिले जे गरिराख्नु भएको छ नि, सो मलाई त्यसको डेली रुटिन भन्न सक्नुहुन्छ?
डेली रुटिन चाहिँ यस्तो हुन्छ, अब जस्तै मेरो चाहिँ 56 इयर्सको पेसेन्ट हुनुहुन्थ्यो फिमेल। अनि जस्तै मेरो 24 hour 3 days duty 3 days off थियो होइन।
ए ओके।
अनि अब ड्युटी एक्सचेन्ज भयो, दुबईदेखि आबुधाबी सिटी थियो। अनि ड्युटी एक्सचेन्ज भएको दिन चाहिँ त्यस्तै 12-1 बज्थ्यो।
ए ओके।
अनि आएर पेसेन्टलाई लन्च दियो। लन्च दिइसकेपछि पेसेन्टले चाहिँ एभ्री लन्च डिनर उसले चाहिँ ओरल केयर गर्थ्यो क्या।
ए ओके।
ओरल केयर गरिदियो अनि मेडिसिन दियो। अनि त्यसपछि एकछिन रेस्ट गर्थ्यो पेसेन्टको। अनि अब डाइपर चेन्जेसहरू यताउति प्रोसिड डेली रुटिन त्यो हुने भयो। बेडमा बसेर सबै चेन्ज गरेर रेस्ट गऱ्यो। अनि त्यसै 4 बजीतिर उसलाई चाहिँ 3-4 बजीतिर ब्ल्याक टी चाहिन्थ्यो।
ए ओके।
उसले भन्ने आफूलाई उसलाई के चाहियो, मलाई यो चाहियो, I want this भनेपछि अनि मेडले चाहिँ ल्याइदिन्थ्यो, दिने।
ए, के चाहियो? हो हो।
अनि 5-6 बजीतिर चाहिँ यसो ढोका बाहिर will चेयरमा बस्नुपर्ने, अब कहीँ बाहिर जाने यताउति हुँदैन उसलाई, अब बाहिर पनि देख्न मन लाग्छ होला नि त।
ए ओके। देख्नु मन लाग्छ, हो।
अनि I want near door भने चाहिँ अनि त्यहाँनिर लगेर एकछिन राख्यो भने अनि फेरि भित्र गयो। 7, 7:30 बजीतिर डिनर दियो। अनि एकछिनपछि मेडिसिन दियो। अनि डाइपर साइपर चेन्ज गरेर बेडमा राखेर पोजिसन चाहिँ मेन्टेन गर्नु पर्थ्यो। उसको चाहिँ प्यारालाइसिस थियो क्या एक साइड।
मेन्टेन। ए ओके, अँ,
अनि त्यो लिफ्टिङ चाहिँ मेड र हामी नर्स भएर गर्नु पर्थ्यो क्या।
गर्नुपर्ने। ए हजुर,
अनि दिउँसो फेरि सोफामा बस्ने हो बाहिर हलमा क्या, हलमा बस्ने।
हलमा। ए ओके, अँ।
अनि चेन्जहरू गर्नु छ भने अनि will चेयरबाट फेरि रुममा लाने।
नेपालमा चाहिँ बेडमा बसेपछि पेसेन्स बस्या बसे भयो, त्यहाँ चाहिँ अब म पेसेन्स जस्तै अब ऊ बिरामी भए पनि म सोफामा बस्न पाइरहेको छु, म बाहिर हेर्न पनि पाइरहेको छु भनेपछि भित्रबाट एउटा हुन्छ नि इनर्जी पनि आइरहेछ नि त, रिल्याक्स पनि भइरहेछ, म बिरामी नै होइन जस्तो पनि फिल गरिराख्नु भएको छ।
हो, बिरामी बस्ने। अँ हो हो हो। अनि उसँग बोलिराख्दा चाहिँ एकदम खुसी हुने, उसलाई केही क्वेसनहरू सोध्यो भने खुसी हुने, त्यस्तो धेरै कुरा चाहिँ बिर्सेको, तर यस्तो यस्तो हो अरे नि त भनेपछि तैँले कसरी थाहा पाइस् भनेको त्यस्तोहरू कुरा गर्ने मजाको क्या, मम्मी टाइपको मजाको।
ए ओके।
अनि ऊ फेरि पेसेन्ट त पेसेन्ट भइहाल्यो, हामीले केयरै गर्नुपर्छ होइन।
हो हो।
तर फ्यामिली चाहिँ एकदम राम्रो पाएको थिएँ क्या मैले, एकदम माया गर्ने फ्यामिली चाहिँ हरेक कुरामा।
ए ओके।
ऊ पेसेन्टको हस्बेन्ड चाहिँ मेरै बाबा जस्तो क्या, त्यस्तो छोरी जस्तो ट्रिट गर्ने क्या, एकदम मजाको।
ए वाउ।
म र मेरो ड्युटी पार्टनर हामी दुइटै नेपाली थियो, एकदम माया गर्ने।
अँ।
अब यस्तो टिप्सहरू एक्स्ट्रा पनि दिने, अनि खानेकुराहरू नि के खान्छ, हामीले त अब त्यो लाहाम खाँदैन नि त बिफहरू, अनि उसले खाँदैन भने चाहिँ अरू जे खान्छ त्यही बनाइदे भन्ने मेडलाई क्या।
ए वाउ। हो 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 हो। ए मेटलाई। ए ओके, वाउ।
मजाको एकदम फ्यामिली। अहिले पनि केही भयो भने फोन गर्ला भन्ने क्या, त्यस्तो वाट्सएपमा मेसेज गरिराख्ने त्यस्तो हुनुहुन्छ।
वाउ। सो कति पिरियड अफ टाइम भयो त्यहाँ हजुर?
त्यहाँ त म गएदेखि मेरो पर्मानेन्टै केस थियो, आउँदासम्म ऊ नै थियो।
ए ओके, अँ।
कन्ट्र्याक्ट सकियो अनि म आएको।
ए ओके, हो, दुई कन्ट्र्याक्ट।
कन्ट्र्याक्ट रिन्यू चाहिँ नगर्ने भन्यो फ्यामिलीले, कम्पनीले पैसा बढायो होला।
ए ओके, अँ। ए ओके, अँ।
अनि हाम्रो कम्पनीलाई नि त्यस्तो उ थिएन, टाढा थियो नि त एउटा सिटीबाट अर्को सिटी।
ए ओके, अँ।
अनि उसले चाहिँ प्राइभेट नर्स राखे क्या फ्यामिलीले।
सो दुबईबाट आबुधाबीमा त डिस्टेन्स छ नि टन्नै है, फरक भयो नि त।
सिटी नै फरक भयो, 1.5 घन्टा जस्तो।
हो।
अझै 3-3 दिनमा ऊ हुन्थ्यो ट्रिप, म आउने अनि म गएपछि अर्को साथी त्यहीँ बस्ने हो।
ए ओके, अँ। सो बस्नु पनि त्यहीँ बस्नुहुन्थ्यो तपाईँ?
ए पेसेन्टको बेड यहाँ भयो अनि नर्सको बेड यता।
ए ओके। ए वा।
मजाले रेस्ट गऱ्यो, पेसेन्ट रेस्ट गरेको होला, आफू रेस्ट गऱ्यो।
हो। सो यहाँ त अब उठ्या उठे है।
उठ्या उठ्यै खुट्टा दुख्छ, स्वेलिङ हुन्छ।
ए स्वेलिङ हुन्छ।
त्यहाँ चाहिँ हस्पिटलमा चाहिँ अलिक गाह्रो छ अरे। मेरो हाम्रो सिनियर दिदी गर्नुहुन्थ्यो। सबै हस्पिटल छैन, अहिले गरिरहेको हस्पिटल चाहिँ ठिक छ, एउटा त्यो अर्को पहिला गरेको हस्पिटलमा चाहिँ एकदम गाह्रो, उभिएको उभियै गर्नु परेर अनि चेन्ज गरेको भन्नुहुन्थ्यो क्या।
हो। सो मैले रिल्सहरूमा चाहिँ देख्दाखेरि चाहिँ नर्सहरू पनि नेपालमा चाहिँ भुइँमा पनि सुतेको, चिसो भुइँमा पनि, बेन्चमा होइन, रेस्ट नपाइकन होइन।
अब रेस्टै नपाएपछि
सो आधा घन्टा रेस्ट गर्ने बित्तिकै पेसेन्ट्सले बोलाएर फेरि जानुपर्ने होइन।
जानुपर्ने।
सो अनि फेरि हजुरले भन्नुभएको छ वार्डले नै हेर्नुपर्ने होइन, गाह्रो हुन्छ है,
त्यस्तो चाहिँ गाह्रो हुन्छ क्या, एकदम म्याच हुन्छ क्या, त्यो केही कुरा नै फुल्ली केयर दिनै पाइँदैन।
पाइँदैन।
अब जस्तै बाहिर के छ भने चाहिँ पर पर्सन पर नर्स भनेपछि त एकदम मजाले केयर दिन पायो नि त, एउटा नर्सले एउटा पेसेन्ट हेर्दा चाहिँ त्यो चाहिँ एकदम ठिक लाग्यो बाहिर चाहिँ।
हो हो हो। त्यो कुरा चाहिँ नेपालमा चाहिँ
त्यो हुनुपर्छ, पर पर्सन वान नै नभए नि दुईवटा तिनवटासम्म दिए पनि त अलि मजाले हेर्न सकिन्छ नि त। अब जस्तै हामी यता पढेर कहाँ उ गर्दा क्या, यतै मध्यपुर ठिमी छ नि हस्पिटल, त्यहाँ गरेको फर्स्ट इयरमा वार्डको यो लाइन तिम्रो, यो लाइन तिम्रो भनेर छोडिदिने क्या।
कतिजना हुनुहुन्थ्यो?
कति कति त्यो लामै होइन, 8-10 जना पेसेन्ट, त्यो बिपी लिँदा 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 उता ढिलो भइसक्ने, मेडिसिन फर्स्टबाट दिँदा दिँदा लास्टको लागि ढिला भइसक्ने, त्यस्तो गाह्रो हुन्छ नि त।
हो, आधा घन्टा एक घन्टा पनि बढी हुन्थ्यो
अँ, अनि त्यो त्यत्तिकै जाने क्या टाइम।
है।
अब केयर गर, अझ अर्को गर, स्टुडेन्ट भनेपछि त बहिनी यता उता कति बोलाउँछ सिनियरहरूले, त्यो पनि गाह्रो, दोगुरा दोगुर हुने।
हो हो, दौडधुप है। हो
त्यो चाहिँ छैन बाहिर चाहिँ। बाहिर चाहिँ एकदम पिसफुल्ली काम गर्न पाइन्छ आफ्नो।
हो,
जस्तै अब मेरो 24 आवरै भयो नि, लन्च डिनरलाई 1 1 our छुट्याइदिएको छ।
ओके,
मेड भएर बस्छ, म खाना खान गएको बेला मजाको। मेरो त पेसेन्ट पनि अब आफै बोल्ने टाइपको थियो नि त, अनि आफू खाना खाने थियो, जा खाना खान भन्ने क्या, आनन्दले मजाले सोफामा बस्ने, त्यस्तो खाले थियो।
हो हो हो। सो मलाई एउटा रेडियो सुन्ने त्यहाँ पनि?
रेडियो सुन्ने, अनि रेडियो कोरान्त भन्छ उनीहरूको भाषामा, I want कोरान्त nurse, अझ प्रोग्राम चाहियो अरे रेडियोमा पनि।
ए अँ ए अँ ए अँ अँ।
त्यो पुरानो रेडियो हुन्छ नि, उसलाई त्यही मनपर्ने।
सो दुबईमा पनि रेडियो मजाले चलाउनु
उसलाई चाहिँ रेडियो बजाइदिनु पर्ने, प्रोग्राम चाहिने अझ।
खतरा हो। सो टिकटक सिकटक हेर्ने चाहिँ होइन?
अह, त्यस्तो त केही पनि नहेर्नु, मोबाइल सोबाइल पनि नहेर्नु, त्यो रेडियो बजाइदियो पुग्यो।
ओहो, रेडियो, वाह,
अनि अब यो पुरानो भयो, यो फालिदिन्छु, अनि बाबालाई अर्को ल्याइदिनु भन्छ, होइन मलाई यही मनपर्छ भन्ने। उसले 250 दिराममा किनेको रे, अँ यही ठिक लाग्छ मलाई भन्थ्यो क्या।
हो, 250 दिराम, ओके, ओहो है,
कुनै कुनै कुरा चाहिँ पुरो पहिलाको पनि याद हुने क्या।
याद हो नि।
ऊ चाहिँ माइतीतिर धेरै याद गर्ने, घरतिर चाहिँ त्यस्तो नै।
ए ओके। तपाईँ छ नि नेपाल छोडेर विदेश जानुभयो नि होइन, दुबई जानुभयो, त्यति बेला चाहिँ सबभन्दा एकदमै गाह्रो कहिले के कुराले चाहिँ एकदमै रुनुभयो, एउटा के एउटा छेड हुन्छ नि त्यो कुरा भन्नु।
त्यो त भयो नि, गएको 1-1.5 महिना त त्यो छोरीकै यादले हैरान भयो होइन।
हो हो,
छोरीको यादले एकदम सतायो। त्यही माथि म जाने बेला मेरो यहाँ मोबाइल हराएको थियो।
ए अँ
अब उतै गएर किनौँला भनेर पुरानो लगेको थिएँ, अनि चार्जै नटिक्ने, केही नहुने।
अँ अँ
अनि फेरि सुरुमा जाँदा जाँदै मलाई एकदम त्यो रसल खाइमा भन्ने अलिक गाउँ टाइपकोमा त्यता ड्युटी पठायो क्या। 12 आवर्स ड्युटी, न निन्द्रा लाग्ने त्यो ड्युटीमा, त्यस्तै एकदम गाह्रो भयो। त्यो होमसिक चाहिँ, होमसिक भन्दा नि अब बच्चाको माया चाहिँ एकदम किन आयो होला जस्तो भएको थियो।
बच्चाको माया कति त्यो हुन्छ नि छेड चाहिँ कति कति समयसम्म तपाईँलाई गाह्रो भयो एकदमै?
ए, 1.5-2 महिना एकदमै गाह्रो भयो। त्यो ठाउँबाट ड्युटी चेन्ज भएर म दुबई आएँ अकोमोडेसनमा। अनि त्यहाँबाट यो अहिले भनेको पेसेन्टकोमा गइसकेपछि अलि अलि कम, अलि युज टु हुँदै गयो।
हजुरको बेबी पनि सानो थियो नि त त्यति बेला त झनै।
सानो थियो, 18-22 महिनाको छोडेर गएको थियो, सानो त।
ओहो, सो एकदमै त्यो कुरामा चाहिँ एकदमै इमोसनल
एकदम गाह्रो भयो। अब घरबाट नि जानुपर्छ भनेर प्रेसर दिएर पठाउनु भयो भने त म आफै रहरले गएको। अब फेरि बाबा भने चाहिँ म नचाहिने पहिलेदेखि, अनि ठिक त्यस्तो गाह्रो हुन्न होला सोचियो, अब तर गाह्रो हुँदो रहेछ।
है।
गाह्रो भयो एकदम। खान मन त्यस्तो नलाग्ने, ग्यास्ट्रिक, त्यो ग्यास्ट्राइटिसले हैरान।
सो त्यो कुरा एकदमै इमोसनल पार्ट छ।
मेरो फेरि दादा पनि उतै छ, मामाको छोरा।
हजुर, ए ओके, ए ओके।
अनि मोबाइल त्यस्तो भयो, अनि उसले डेलिभरी गरिदियो क्या नयाँ मोबाइल। अनि त्यसपछि अब मोबाइल घरमा पनि मजाले कुरा हुन पायो, अलि कम कम हुँदै गयो। अनि अब त्यता पनि ड्युटीको युज टु हुँदै गयो। त्यसपछिबाट अलि बानी पऱ्यो।
कतिजनाहरू चाहिँ अब आफ्नो बालबच्चा छोडेर विदेश जानुभएको छ नि त है।
धेरैजना। अब त्यो बिहे नगरेको त कमै छ क्या हाम्रोमा स्टाफ। त्यो छोरा बच्चा बच्ची भएरै गएको। फेरि यस्तो छ, हाम्रो कम्पनीमा फेरि 75% नेपाली छ क्या स्टाफ। हाम्रो एचआरै नेपाली, इन्चार्जै नेपाली।
ओहो, त्यो बेलामा चाहिँ जस्तो नेपाली नेपाली बसेर गफ गर्दाखेरि चाहिँ एउटा हुन्छ नि के छुट्टै मजा आउँछ है।
छुट्टै हुन्छ। छुट्टै मजा आउँछ। होइन, नेपाली भेट्यो भने अब कोही त देखेर नदेखे जस्तो गर्ने टाइपको नि हुन्छ, तर हाम्रोमा चाहिँ एकदम सबै फ्रेन्डली नै, एकदम मजाको क्या। नेपालीले नै धेरै ओगटेको कम्पनी।
सो तपाईँ दुबई जाँदाखेरि चाहिँ अब फ्यामिलीको याद सो हुन्छ नि, पछि पछि तपाईँलाई अब हुन्छ नि एउटा मन थाम्नु भयो भनौँ न।
हो।
सो नेपालमा आउँदाखेरि चाहिँ सो फर्स्ट हुन्छ नि एउटा प्लेन ल्यान्ड गर्दाखेरि चाहिँ एउटा रियाक्सन कस्तो थियो तपाईँको, कस्तो कस्तो सोच्नु भइरहेको?
अब पुग्यो, बच्चा बच्चीसँग भेट हुन्छ। अब यहीँ काठमाडौँ त थिएन, गाउँ थियो।
हजुर,
म राति 7-8 बजे पुगेँ, अनि बिहानको फर्स्ट फ्लाइटमा गइहालेँ सुर्खेत।
ओके, बस्नु भएन।
यहाँ एक दिन पनि बसेन। त्यहाँबाट फेरि गाउँ पनि जानु थियो।
हो हो,
हस्बेन्ड चाहिँ सुर्खेतै हुनुहुन्थ्यो, अनि गाउँमै थियो।
नानुहरू पनि त्यतै थियो? ए ओके।
अनि त्यसपछि गाउँ गयो सिधै। आज जस्तो पुग्यो, भोलि मेरो बर्थडे थियो। त्यसरी पुगेको। म नोभेम्बर 1मा आएको थिएँ यता। त्यसपछि चाहिँ म दिन गएको थाहै भएन क्या, यत्तिकै कति चाँडो एक महिना गयो भन्ने।
खाने भएन है। बिङ मदर पनि के के कुराहरू चाहिँ च्यालेन्जेसहरू आइरहेछ, रेस्पोन्सिबिलिटी पनि हुन्छ होइन? हुन्छ।
धेरै हुन्छ। मेन कुरा त अब एज बिङ अ मदर, घरमा अब सानो बेबी छ, अनि त्यही माथि अब हेरिदिने अलि रेस्पोन्सिबल मान्छे छैन भने चाहिँ, अब जस्तै मेरो यता mother in law, father in law, अब सबै सरकारी जागिरी हुनुहुन्छ नि त बाबा मम्मी पनि। अनि अब अरू कोही थर्ड पर्सनलाई राखेर उ गर्दा चाहिँ आफू उता भए पनि ध्यान चाहिँ यतै हुने, के गरिरहेछ, खायो कि नै, यताउति हुन्छ नि त। बाबा त हुनुहुन्थ्यो अब हिँडिराख्ने मान्छे, अब बाबा पनि उता गएको बेला त झन् गाह्रै भयो। अङ्कल भयो नि उसको अब पढाइ जब भयो सबै, अब फुल टाइम त दिन सक्दैन नि त, त्यसले गर्दा चाहिँ गाह्रो। अब जस्तै अब म आफू बिजी भएँ, बाहिर भएँ, घरमा चाहिँ अब सासू ससुरा कोही भइदिए चाहिँ ढुक्क हुने, अब उहाँहरूको नै जब भएपछि चाहिँ त्यो चाहिँ एकदम च्यालेन्जिङ, एकदम गाह्रो।
च्यालेन्जिङ छ है। सो त्यो कुरा चाहिँ मनमा छ, अनि त्यसपछि काममा चाहिँ फोकस राम्रोसँग हुँदैन है, गाह्रो हुन्छ है।
त्यस्तो भन्दाखेरि नि अब सुरु सुरुमा गाह्रो हो, पछि अब कल गर्ने टाइममा गऱ्यो, आफ्नो ड्युटी आवरमा चाहिँ ड्युटीमै अब त्यतै फोकस हुनु पऱ्यो। अब केही काम गरिरहेको छ भने अब ध्यान अन्त लिएर त भएन, अब ड्युटीमै फोकस हुने, अब आफ्नो ब्रेक टाइममा टक्क कल गऱ्यो, अलिकति ढुक्क भयो नि त, त्यो चाहिँ हुन्थ्यो।
सो बिङ मदर सबै कुरा रेस्पोन्सिबिलिटी हजुरले उठाइराख्नु भएको छ नि, सो कति गाह्रो कति कुराहरू हुन्छ नि त त्यहाँ। सो त्यो कुराहरू चाहिँ कसरी कसरी चाहिँ फ्रेजेसहरू काटिराख्नु भएको छ हजुरले?
धेरै कुरा हुन्छ। अब बाहिर हुँदा चाहिँ एकदम गाह्रो नै भयो सुरु सुरुमा चाहिँ, अब बिस्तारै बिस्तारै चाहिँ युज टु अब हुँदै गयो, अब गर्नै पऱ्यो, आफूलाई अलि एडप्ट गर्नै पऱ्यो। अनि त्यही पनि अहिले त अब पहिला पहिलाको जस्तो भए झन् कति गाह्रो हुन्थ्यो होला, जस्तो अब भिडियो कल हुन्छ यताउति, फेस टु फेस देख्न पाइएको छ, त्यही अलिकति ढुक्क हुन्थ्यो।
है, हो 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 हो।
नत्र त्यो अब पहिला जस्तो अब गाउँमा अब न भिडियो कल न फेसबुक न केही भएको त झन् त्यो टाइममा भइदिएको झन् कति कस्तो हुन्थ्यो भने अब त्यसरी चाहिँ चित्त बुझाउँदै अब ड्युटी गर्दै बसिरहेको थिएँ।
उताबाट दुबईबाट हजुरले फ्यामिलीसँग कुरा गर्नुहुन्छ, छोरीसँग कुरा गर्नुहुन्छ, सो के भनेर कन्भिन्स गराउनुहुन्छ आफ्नो छोरीलाई?
अब उयो नि सानी त त्यस्तै हो, ऊ चाहिँ बुझ्ने भएको, मामु पैसा कमाउन गएको हो, अनि कहिले आउने, खालि कहिले आउने कहिले आउने भनेर सोद्धाखेरि चाहिँ गाह्रो हुने। अब कहिले आउनुहुन्छ, अब भोलि आउनु है पर्सि आउनु है भन्दा चाहिँ अलिक गाह्रो हुने। नत्र अब अरू फ्यामिली मेम्बरले नि अब पैसा कमाउन गएको यताउति भन्दा उनीहरू अब अहिलेको बच्चा बच्ची झन् धेरै बुझ्ने हुन्छ नि त। नत्र सधैँ कल गऱ्यो भने कहिले आउने भन्ने। अनि त्यहाँ मेरो जुन पेसेन्ट थियो उसको नातिनी चाहिँ उसँगैको थियो क्या, अनि मामा घर आउने छोरीको छोरी, अनि ऊ आएको बेला चाहिँ यसो कुरा गराइदिने ऊ गर्ने गर्दाखेरि चाहिँ ऊ आएको बेला चाहिँ आफूलाई नै अलिक रिल्याक्स फिल जस्तो हुने क्या, अलिक छोरीको अलि ऊ हुने झल्को मेटिने जस्तो हुने, नत्र त गाह्रै हुन्छ।
ए हजुर, रिल्याक्स नि, हजुर, हो
अब यस्तो लाग्थ्यो मलाई चाहिँ, के लाग्यो भने अब बाहिर जानलाई चाहिँ आफ्टर म्यारिज पनि ठिकै छ, तर बच्चा भइसकेपछि बाहिर जान चाहिँ अलिक गाह्रै, एकदम गाह्रो हुँदो रहेछ आफैलाई भन्ने चाहिँ त्यो फिल भयो। जति जानु थियो भन्नाले अगाडि नै गएको भए हुने, अब बेबी त्यत्रो छोडेर ध्यान जति यता उता आफू चाहिँ गाह्रो, नत्र यता पनि ढुक्कैले हेरिदिने मान्छे भयो त्यस्तो केही हुन्थेन।
हो हो। सो आएपछि चाहिँ छोरीलाई चाहिँ कसरी सम्झाउनु भयो त हजुरले?
अब नजानु है, खालि त्यही भन्ने, अब नजाने है भन्ने, ल भन्यो, नजाने है साँच्ची भनेको उसले चाहिँ त्यो भन्ने। कान्छीलाई चाहिँ त्यति ऊ हो मसँग अलिक बढी एट्याच, कान्छी चाहिँ बाबा हो। त्यसो अब नजानु है, अहिले पनि म जाऊँ भनेपछि पर्दैन भन्छ, नजाने भन्छ
कतिजनालाई चाहिँ यसरी नै गाह्रो भइरहन सक्छ नि त होइन है?
धेरैलाई नै। अब इयरली 1 मन्थ पाइन्छ छुट्टी, यति चाँडो जान्छ टाइम, अनि फेरि फर्किने बेला हुन्छ, त्यही त हो नि गाह्रो।
है,
अब यस्तो हुन्छ दुबईमा फेरि बच्चा बच्ची लगेर उ गरौँ भन्ने, अब त्यो वेदर सबैले अलि दिँदैन।
दिँदैन।
मेन कुरा भनेको रुम रेन्टहरू चाहिँ एकदम महँगो छ, खानेकुराहरू चाहिँ ठिकै छ, रुम रेन्ट चाहिँ एकदम हाइली एक्सपेन्सिभ।
ए एकदम हाई,
सानो एकदम सानो पार्टिसनलाई नै नेपाली 50-60 थाउजन्ड
50-60 थाउजन्ड।
त्यत्रो पर्छ।
बेबीसँग कुराकानी गरिराख्नु भएको छ नि त अहिले पनि होइन? सो तपाईँलाई फेरि छोडेर जानुपर्ने हुन्छ केही समयको लागि होइन?
हजुर
सो कसरी कन्भिन्स गराउनुहुन्छ? किनभने यो म्यासेज त अरू अरू मदरलाई पनि म्यासेज दिनुपर्ने हुन्छ नि त, बी स्ट्रङ होइन, बच्चाको लागि नै भविष्यको लागि नै केही गरिराख्नु भएको छ नि त।
हो हो, तिमीहरूको लागि नै हो जान लागेको, राम्रोसँग पढ, अब टाइम टाइममा अब सामानहरू पठाइदिने भइरहेको छ, म पनि आइहाल्छु भनेर त्यसरी।
सो कसरी चाहिँ एउटा छोरीलाई म्यासेज दिनु पऱ्यो भने एउटा म्यासेज दिनु न। जस्तै अब तपाईँ त अब केही दिनको लागि केही वर्षको लागि त फेरि जानुहुन्छ नि त ब्याक टु होइन? सो पछि भविष्यमा पनि छोरी अलिक ठुलो भएपछि पनि हेर्न सक्छ नि त उसले पनि, अहिले पनि हेर्न सक्छ।
होइन, अब ज्ञानी भएर पढ्यो भने मामुले जे भने त्यही पुऱ्याउन सक्छ। अब बाहिर गएर कमायो भने अब अहिले त पैसै हो नि त ठुलो कुरा। त्यही भएर अब बहिनीलाई पनि माया गरेर ज्ञानी भएर पढ, म छिट्टै आइहाल्छु भने चाहिँ मान्छ होला, कन्भिन्स त हुन्छ, तर नहोला अब बिस्तारै जाँदाखेरि चाहिँ त्यस्तो थिएन, अलि बुझ्ने थिएन नि त, हाँसी हाँसी बाई बाई गरेको थियो। अब चाहिँ बुझ्ने भइसक्यो, अब नजाने है, विदेश नजाने है भन्छ खालि।
सो सबैजनालाई गाह्रो नै छ है नेपाल छोड्नलाई।
गाह्रो छ नि। त्यो कन्भिन्स भनेर एकदम फुल्ली कन्भिन्स त गराउन सकिँदैन। अब केही हदसम्म अब राम्रोसँग बस, म आइहाल्छु नि भनेपछि अब टाइम टाइममा अब धेरै टाढा छैन, अब मान्छेहरू आउने भइरहेको छ, उनीहरूले भनेको सामानहरू पठाइदियो भने नि खुसी हुन्छ।
खुसी हुन्छ। नेपालको एउटा बाध्यता भनौँ न, सबैजनाको नेपालीकोमा चाहिँ गाह्रो नै छ नि है।
गाह्रो छ, बाध्यतै हो नि, रहर त कसलाई हुन्छ र बच्चा फ्यामिली छोडेर जानु।
सबैजनालाई रहर कसलाई हुन्छ छोडेर जानलाई।
सुरु सुरुमा त अलि रहर जसरी गइन्छ, अनि पछि अब होमसिक हुँदा उ गर्दा चाहिँ गाह्रो हुने।
हजुरले छ नि अब बिएससी नर्सिङ गरिराख्नु भएको छ, उता पनि काम गरिराख्नु भएको छ होइन। सो अब नर्सहरूलाई छ नि उता विदेशमा एउटा ट्रिट गरिन्छ, रेस्पेक्ट गरिन्छ होइन, स्यालेरी त्यही बेसिसमा फेसिलिटी दिनुहुन्छ होइन कम्पनीले।
हजुर हजुर।
सो नेपाल सरकारले चाहिँ के के कुराहरू चाहिँ सिक्नुपर्ने हो विदेशबाट, त्यो कुरा चाहिँ केही मेसेज दिनुहुन्छ भने भनिदिनुहोस् न।
धेरै कुरा सिक्नुपर्छ। मेन कुरा भनेको अब इन्भेस्ट गरेर पढे अनुसारको मेन कुरा स्यालेरी हुनु पऱ्यो, अनि रेस्पेक्ट त्यही अनुसारको हुनु पऱ्यो। अनि अब काम भनेर वर्क प्रेसर त्यति धेरै दिनु भएन। एउटा अब जस्तै यति आवर काम भनेको छ, त्यो एक्स्ट्रा भयो भने त एक्स्ट्रा पे गर्नु पऱ्यो नि त। त्यो पनि त ह्युमन बिङ हो, उसलाई पनि त स्ट्रेस हुन्छ सबै कुरा। अलि फुल्ली फोकस भएर काम गर्न सकोस्, आफू पनि अलि अब खुसी, दिल खुसी भएपछि पो गर्न सकिन्छ त। त्यो घोडा जस्तो गधा जस्तो पेलाएर त गाह्रो हुन्छ। अरू कुरा भनेको त अब त्यही हो, अब यो फेसिलिटीहरू त बाहिरको जस्तो यहाँ दिन त अलिक गाह्रै होला। अब बिस्तारै त्यो पनि गर्नुपर्छ। अब जस्तै होम केयरहरू पनि खुलिरहेको छ यहाँ, आवरली पे गरिरहेको छ, त्यो अब हुँदैछ डेभलप। अब बिस्तारै सबै कुरा होला। त्यो सबै कुरा उहाँको जस्तो ट्रान्सपोर्टेसनदेखि अकोमोडेसनदेखि नभए नि अब दिने अरू फेसिलिटी, त्यही स्यालेरी, अब त्यो ट्रिट अलि राम्रोसँग ट्रिट गर्ने, नर्स भने चाहिँ अलि रेस्पेक्ट दिने, त्यस्तो भएपछि चाहिँ केही हदसम्म नर्सहरू नेपालमा पनि बस्छ होला।
हो।
सबै बाहिर जाँदा त नेपालमा पनि गाह्रो होला नि।
गाह्रो हुन्छ नि त होइन म्याम?
सबै बाहिरै जानुपर्छ भन्ने पनि छैन, नेपालमा पनि गर्न सकिन्छ। आफूले मिहिनेत गरेर पढेर अब लोकसेवै पास गरे नि अब फ्युचरको लागि राम्रो छ नि त। त्यसो गर्दा पनि भयो। अब प्राइभेटहरूमा पनि अहिले अब अस्ति आन्दोलनबाट त अब सरकारी सर स्केल कतिपय हस्पिटलहरूमा दिइरहेछ।
हो
अब त्यो वर्क प्रेसर चाहिँ कस्तो छ थाहा भएन, स्यालेरी चाहिँ दिए नि त्यो पनि अलिकति त उ भयो नि त, स्यालेरी बढेछ भने चाहिँ त्यही हो।
हो हो।
अब सबैले बाहिर गएको पनि छैन, अझै पनि धेरै छ यहाँ, कोही जान ट्राई पनि गरिराख्नु भयो होला। तर यसै गरी अब फेसिलिटीहरू दिँदै गयो अनि सबै कुरा राम्रो हुँदै गयो भने त सबै त जाँदैन, नजाला।
होप सो है।
होस्,
किनभने चाहिँ अब सबैजना गयो भने त यता पेसेन्ट्सलाई कसले हेर्छ त होइन होइन।
कसले हेर्छ अनि यहाँ त झन् क्राइसिस भइहाल्छ।
सो सानो हो क्राइसिस हुन्छ, सानो सानो रोग लागेर गइरहेको छ हस्पिटलमा, डेथ पनि हुनसक्छ होइन।
हो
सो एकदम डेन्जरस सिचुएसन आउन लागेको छ जस्तो लाग्छ है मलाई पनि है।
हो,
So thank you so much आइदिनु भएकोमा।
हस्, thank you.
हस् हस्, रमाइलो भयो आज।
हस्
सो आज चाहिँ हामीले चाहिँ अब as a mother, being mother होइन, सो के के च्यालेन्जेस हुन्छ, कसरी चाहिँ अब हुन्छ नि विदेश सबैजना रहर भएर पनि जाने होइन नि त, एउटा करले पनि गइरहेको हुन्छ होइन, रेस्पोन्सिबिलिटी हुन्छ।
हजुर हजुर हजुर
सो हामीले आज धेरै कुरा सिक्यौँ as a being mother, being BSc nurse होइन।
हजुर, हस्, thank you दाइ।
सो त्यो वेबाट thank you so much आइदिनु भएकोमा। हस् हस्, thank you.
हस्।